प्रिय भक्त, हमेसा शान्त रहनु र आफ्नो जनसङ्ख्या बढाउनु, गाई पाल्नेहरूको, गाई पूजा गर्नेहरूको जनसङ्ख्या बढाउनु, किनकि धरतीलाई सबैभन्दा प्रिय खाद्यान्न नै गाई गोरुको मल हो। गाई गोरुको मलबाट उत्पादन भएको अन्नले हमेसा मानवलाई स्वास्थ्य, शान्ति र शीतलता प्रदान गर्दछ, निरोगी बनाउँदछ। तसर्थ माटोलाई पनि निरोगी बनाउँदछ। गाई गोरुको मलभन्दा उपयुक्त मल धरतीको लागि कुनै पनि हुँदैन। तसर्थ गाई गोरुको मलबाट नै उत्पन्न भएको अन्न ग्रहण गर्नु त्यो अति पवित्र पनि हुनेछ, शीतल दिनेछ, शान्त बनाउनेछ मान्छेलाई र सुमधुर बनाउनेछ र स्वस्थ बनाउनेछ। त्यसैले त्यस्तो अन्न, स्वस्थ अन्न प्रयोग गर्नु, गाई गोरुलाई संरक्षण गर्नुको उद्देश्य धरतीलाई संरक्षण गर्नु हो, किनकि धरतीको लागि सबैभन्दा प्रिय मल नै गाई गोरुको मल हुनेछ। अन्य मलमा किराहरू उत्पन्न हुनेछ भने गाई गोरुको मलमा कम किराहरू उत्पन्न हुनेछ र स्वस्थ हुनेछ। शुद्ध र प्राकृतिक खाना खानु, शाकाहारी खाना खानु, दुध दही मही जस्ता चिजहरू अत्यन्त खानु, त्यो पनि शुद्ध गाईको, त्यसले स्वस्थ राख्नेछ। स्याल कुकुर जस्ता तत्त्वबाट टाढा रहनु, किनकि तिनीहरूले बालीनालीहरूमा पिसाब गरिदिनेछ र त्यो पिसाबबाट विभिन्न रोगहरू उत्पन्न हुनेछ। तसर्थ स्याल या कुकुरबाट टाढा रहनु र हमेसा शान्तिको खोजीमा, शीतलताको खोजीमा, आनन्दको खोजीमा रहनु। सम्पत्ति श्रमद्वारा सम्पत्ति आर्जन गर्ने कर्म गर्नु, यिनै तिम्रो लागि धरतीमा मैले दिएको वरदान हुनेछ र सदैव शान्ति रहनु। आफ्नो हिन्दू सनातन भाइलाई सर्वश्रेष्ठ प्रेम गर्नु र अन्यलाई पनि प्रेमै गर्नु, प्रेमको नजरले सबैलाई हेर्नु, घृणाको नजरले नहेर्नु, यो नै महान सनातनीको धर्म हो। तसर्थ सदैव हाँसी खुसी रहनु र कसैलाई पनि कुनै बिज्ने कुराहरू नगर्नु, सबैलाई अमृतमय व्यवहार गर्नु, बोलीमा सदैव अमृत राख्नु र अमृतमय बोली नै तिम्रो लागि वरदान हुनेछ। प्रिय भक्त, यो अमृतमय वाणी हमेसा याद राख्नेछौ। विभिन्न चमत्कारहरूको खोजी गर्नु, अनुसन्धान गर्नु, आविष्कार गर्नु, ताकि लोकलाई भविष्यसम्म फाइदा होस्। लोकले बनाएका बमहरूलाई निष्क्रिय गरेर पृथ्वी तथा विश्व ब्रह्माण्डलाई बचाउने खोज गर्ने गर्नु, किनभने विश्व ब्रह्माण्ड बाँच्यो भने नै यी सारा प्राणीहरू बाँच्नेछन् र मानव सृष्टि रहनेछ। यो विश्व ब्रह्माण्डमा सर्वसखा त यो मानव बाँच्ने तत्त्व, जो जीवन दिने तत्त्व छ पृथ्वीबाट उमार शक्ति, त्यो उमार शक्तिलाई नष्ट बमहरूले गर्नेछन् र ती घातक बमहरूलाई डिस्पोजल गर्ने अथवा निष्क्रिय गर्ने, नपड्किने र पड्केको ठाउँमा पनि नयाँ किसिमको चाहिँ मल लगाएर तिनीहरूलाई चाँडै नै उत्पादनशील अथवा जीवनशील बनाउने कर्म गर्ने खोज गर्नु र त्यस्तो तत्त्वहरूको आविष्कार उत्पादन गर्नु।
पृथ्वी तथा विश्व ब्रह्माण्ड बचाउनु, यो जुन छ वायु वातावरण प्रदूषण हुनबाट जोगाएर स्वस्थ वातावरण बनाउनु, वातावरण प्रदूषण गर्ने हरेक तत्त्वहरूलाई चाहिँ नियन्त्रणमा अथवा निर्मूल गर्नु, यही नै तिम्रो धर्म हो, कर्म हो। नयाँ शास्त्र मानव भलाइको लागि नयाँ शास्त्र खोज्नु, नयाँ शस्त्रहरू खोज्नु, यो तिम्रो कर्तव्य हो हुनाले हे हिन्दू सनातनी हो, हे प्रिय भक्त हो, यही म धेरैभन्दा धेरै आह्वान गर्दछु। अब पृथ्वीमा महाकली व्यक्त भएकोले मानवले सहजै सनातन धर्मबाट विमुख भएर अन्य धर्म अपनाउनेछ, ताकि अन्य धर्महरूले चाहिँ सनातनलाई एक पहिलो नम्बरमा सखाप गर्ने लिस्टमा राखेको हुन्छ। दोस्रो नम्बरमा बुद्ध किराँतहरूलाई पनि उनीहरूले सखाप गर्ने लिस्टमै राखेको हुन्छ र बौद्ध किराँत पनि हाम्रा भाइ र हामी सोसरा हुन्। किराँत भनेको त महादेवको एक सन्तान हुनाले अहिले उनीहरूले नबुझिराखेको अवस्था छ, किन कलियुग हो, महादेवकै सन्तान हुनाले उनीहरूको सम्मान, उच्च सम्मान गर्नु आवश्यक छ। बौद्ध पनि हाम्रो भाइ हो र भाइ ओम परिवारभित्रै पर्दछ। उसले बुझे नबुझे, प्रेम गरे नगरे पनि हामीले गर्नु अति आवश्यक छ। हे प्रिय भक्त, र बौद्ध किराँतलाई अति प्रेम गर्नु। हिन्दू त आफ्नो ज्यान बराबर हो, ज्यान प्राण बराबर प्रेम गर्नु र हिन्दूले हिन्दूको श्रीमती अथवा परिवार अथवा धन सम्पत्ति ताकिराखेको गरिराखेको यस दानवत्व तत्त्वलाई चाहिँ पुरै निर्मूल गरेर आफूभित्रबाट सखाप गरेर चाहिँ अगाडि बढ्नु आवश्यक छ। यो सबै कुराहरूलाई ध्यानमा राखेर यो प्रेममय, ममतामय, करुणामय भएको हिन्दू धर्मलाई, सनातन धर्मलाई अगाडि बढाउनु, ताकि सर्वत्र सनातन धर्मले सबैको रक्षा गर्न सकोस्, सबैको संरक्षण गर्न सकोस्, सबैमा शान्ति छर्न सकोस्, सबैमा दया करुणा देखाउन सकोस्, सबैमा आफ्नो प्रेमत्व अमृतमय प्रेमत्व, अमृतले भरिएको प्रेम र अमृत देखाउन सकोस्। ओम नमः शिवाय, ओम नमः शिवाय। यही नै लागू गर्नु भनी यो सन्देश दिएको छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।